सबैलाई न्यानो अभिवादन। र आजको भिडियोमा म तपाईंहरूलाई हाम्रो भूभागको संविधान सम्बन्धित कुराहरूलाई राख्न चाहन्छु। दार्जिलिङ डिस्ट्रिक्टमा बसोबासो गर्ने नागरिकहरूले एउटा कुरो बुझ्न के खाँचो छ भने हाम्रो माग रिजन स्पेसिफिक कन्स्टिट्युसनल ग्यारेन्टिड अधिकारको माग हो। 1866को दार्जिलिङ डिस्ट्रिक्ट, जुन भूभागमा कालिम्पोङ, दार्जिलिङ, खरसाङ अनि सिलगढी पर्छ, यसलाई एक अलग एडमिनिस्ट्रेटिभ युनिट बनाएको हो। यो भूभागको मात्र एब्जर्ब्ड एरियाको as per Absorbed Area Act अनुरूप पोलिटिकल राइट, संवैधानिक अधिकार छ। यही एब्जर्ब्ड एरियाको कारणले सन् 2000मा झारखण्ड, उत्तराञ्चल अनि छत्तीसगढ राज्यहरू बनिएका हुन्। अब 2014मा फिफ्थ सेड्युल मार्फत तेलंगाना राज्य बनिए र यी दुवै प्रकारका संवैधानिक प्रावधानहरूले इन्डियामा धेरैवटा राज्यहरू बनिएका छन्। विशेष गरी Government of India Act 1935 अनि अर्डर 1936ले दिएका अधिकार साथै त्यो अर्डरमा जुन जुन भूभागहरूको नाम उल्लेख गरिएको छ, ती भूभागहरूले मात्र अहिलेसम्म राज्य पाएका छन्, जसमा हाम्रो दार्जिलिङ डिस्ट्रिक्टको नाम पनि उल्लेख गरिएको छ। म एउटा कुरो संविधानको हिसाबमा यहाँ राख्न चाहन्छु कि दार्जिलिङ डिस्ट्रिक्टमा डुवर्सको भूभाग पर्दैन। अहिले कतिपय नेरेटिभहरूमा यो सुनिन पाउँदैछ कि डुवर्स पनि दार्जिलिङ डिस्ट्रिक्टको भूभाग थियो र पार्सियली एक्सक्लुडेड एरिया हो भनेर। यदि डुवर्स पार्सियली एक्सक्लुडेड एरिया थियो भने यसको प्रमाण कहीँ पाइँदैन। Government of India Act 1935 र अर्डर 1936मा यसको कुनै उल्लेख नै छैन। यी कुराहरूलाई राख्दा प्रमाणसहित डकुमेन्ट बेस्ड नेरेटिभ राखिदिए उत्तम हुने थियो। यो यस कारणले हुन सक्छ कि कुनै समयमा त्यसताक हिलम्यान एसोसिएसनले सायद नबुझेर दार्जिलिङ तराई अनि डुवर्स भनी हाम्रो मागलाई उठान गरेको, तर 1935मा Government of India Act 1935, Order 1936ले यो कुरोलाई दुधको दुध पानीको पानी गरिदिएको छ, जसमा केवल दार्जिलिङ डिस्ट्रिक्टलाई मात्र पार्सियली एक्सक्लुडेड एरिया घोषणा गरेका छन्। अनि पछि गएर यही दार्जिलिङ डिस्ट्रिक्ट 1954मा एब्जर्ब्ड एरिया हुन गएको हो। यदि म यहाँ गलत छु भने कसैले प्रमाणसहित मलाई करेक्सन गर्न सक्नुहुन्छ। यसैले हामीले हाम्रो संवैधानिक अधिकारलाई माग गर्दा हाम्रो फोकस, टक, क्रियाकलाप दार्जिलिङ डिस्ट्रिक्टलाई लिएर मात्र हुनुपर्दछ। देशको संविधानमा जति भूभागलाई पश्चिम बङ्गालमा एब्जर्ब्ड एरिया बनाएर राखेको छ, जो दार्जिलिङ डिस्ट्रिक्ट हो, त्योभन्दा बाहिरका भूभागलाई मिसाउँदा संविधानसित मिल्दैन। यस कारणले दार्जिलिङ डिस्ट्रिक्ट, जसमा कालिम्पोङ, दार्जिलिङ, खरसाङ र सिलगढीका भूभागहरू छन्, त्योहरूसित सम्बन्धित इतिहास, सन्धि अनि देशको कन्स्टिट्युसन अनुरूप केवल एउटै मात्र संवैधानिक समाधान देखिन्छ, त्यो हो दार्जिलिङ सिक्किम एकीकरण। तर यहाँ केही दिनदेखि दार्जिलिङ डिस्ट्रिक्टका भूभागलाई लिएर धेरै अड्कलबाजीका कुराहरू सुन्नमा आइरहेका छन्। दार्जिलिङ डिस्ट्रिक्ट, डुवर्स साथै नर्थ बेङ्गलका भूभागहरू मिलाएर केही व्यवस्था बनिने इत्यादि कुरोले पकड लिएको देखिन्छ। यहाँ रोचक कुरो के छ भने दार्जिलिङ डिस्ट्रिक्ट सिक्किमको भूभाग हो भने डुवर्स प्राचीन भुटानको जमिन हो। यो डुवर्स भन्नाले 18 डुवर्स बुझिन्छ। डुवर्सका भूभाग साथै नर्थ बेङ्गलका इलाका मिलाएर कुनै व्यवस्था हुन्छ भने दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ सिक्किममै विलय हुने देखिन्छ। सिक्किम विलय सन्दर्भमा यहाँ कतिपय स्टेटमेन्टहरू मिडियाको डिबेटहरूतिर सुन्न आइरहेको छ, जस्तै यदि सिक्किम मानेन भने, सिक्किम मानेकै छैन। यी कुरोहरू संवैधानिक ज्ञानको अभाव साथै दार्जिलिङ सिक्किम एकीकरणको संवैधानिक पृष्ठभूमि नबुझेको कारणले भएको हुन सक्छ।
र दार्जिलिङ सिक्किम विलयमा सिक्किम मान्नु या नमान्नु कुनै प्रश्न नै उठ्दैन। यहाँ त गभर्नमेन्ट अफ इन्डिया र प्रेसिडेन्टको निर्णयको पो कुरा देखिन्छ। यो कुरालाई अर्को प्रकारले बुझ्न हो भने सिक्किमका विगतका सरकारले 2011मा सिक्किम एसेम्ब्लीमा दार्जिलिङ डिस्ट्रिक्टको माग एक संवैधानिक माग हो र भारत सरकारले यसलाई दिया जाओस् भनी युनानिमसली एउटा रेजोल्युसन पास गरेका छन्, जुन रेजोल्युसनमा वर्तमानका मुख्यमन्त्री श्रीमान गोलेज्यूले मात्र साइन गरेका छैनन्। यदि सिक्किमले मान्दैन इत्यादि बयान आउँछ भने अहिले सिक्किमका वर्तमान सरकारले अघिका सरकारले पास गरेका रेजोल्युसनलाई क्यान्सल गर्नलाई फेरि सोही प्रकारका युनानिमस रेजोल्युसन सिक्किम स्टेट एसेम्ब्लीमा पास गरे भने सायद सिक्किमको मन्तव्य बुझ्न सक्ने थियो। तर त्यसै हावामा सिक्किम मान्दैन, सिक्किम मानेको छैन भन्नु चाहिँ मिल्दैन। यही विषयवस्तुलाई गभर्नमेन्ट अफ इन्डियाले मध्यनजर राखेर दार्जिलिङ सिक्किमलाई संवैधानिक अधिकार दिनलाई सारा पश्चिम बङ्गालमा फिफ्थ सेड्युल 2012 उसो लागू गरेको देखिन्छ र अहिले दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ फिफ्थ सेड्युलको अन्तर्गतमा छ। र अर्को मुख्य कुरो के छ भने 2020मा बनिएको Scheduled Caste and Scheduled Tribe Act Sikkim अनि दार्जिलिङमा कहिले पालन हुने हो, यो कुरो मुख्य छ र यसको चर्चा अनि परिचर्चा अहिलेको घडीमा हुनुपर्ने मलाई लाग्छ। यो बिल एक्ट बनिने सम्मको समय अवधिलाई निहाल्दा यहाँ केही समूहले कुनै भेस्टेड पोलिटिकल इन्ट्रेस्टमा यो बिललाई एक्ट पारित हुनुमा जानीबुझी ढिलाइ गरेको औ दार्जिलिङ डिस्ट्रिक्टले आफ्नो संवैधानिक अधिकार पाउन ढिलो होस् भन्ने हेतुले गरेको जस्तो बुझिन्छ। र यही कुरोको परिप्रेक्ष्य बुझ्नु हो भने प्रत्येक 10 वर्षमा SC ST Act amend गरिनुपर्छ सेन्ससको आधारमा। यसरी नै 2013मा SC ST Ordinance Bill, the Readjustment of Representation of Scheduled Caste and Scheduled Tribes in Parliamentary and Assembly Constituencies, Supreme कोर्टको निर्देशनमा त्यस ताकका ल मिनिस्टरले यो बिल पार्लियामेन्टमा पेश गरेको हो, ताकि देशभरिका एससी एसटीहरूका SC ST status यो एक्ट एमेन्ड गरिँदा एक्सटेन्ड गर्न सकोस्। साथै जहाँ सेड्युल्ड ट्राइबले आफ्नो पाउने अधिकार पाएका छैनन्, ती अधिकारहरू पाउन सकुन्। तर त्यस बेलाका अपोजिसन लिडरका एमपी लेट श्री अरुण जेटलीजीले यस बिललाई टेक्निकल ग्राउन्डमा अब्जेक्सन गरेका कारण यो बिल 2020सम्म पेन्डिङ रह्यो र अन्तमा 2020मा मात्र यो एक्टमा परिणत हुन गयो। यहाँ बुझ्नुपर्ने कुरो के छ भने 2019मा सिक्किममा स्टेट एसेम्ब्ली इलेक्सन भयो, जसमा एसकेएम सरकार बनिए र यस इलेक्सनको एक वर्षपछि मात्र अघि रोकिएको SC ST bill act हुन पुग्यो। भन्नुको तात्पर्य, यदि यो बिल 2019को सिक्किम स्टेट एसेम्ब्ली इलेक्सन अघि नै एक्ट बनिएको भए 2019को सिक्किम विधानसभा इलेक्सनमा सिक्किममा ST reserve seat बढ्थे, जसमा अहिलेको नयाँ एसटीहरूले पनि रिजर्भ सिट पाउँथे। साथै यो कानुनको पालन वेस्ट बेङ्गलको दार्जिलिङ डिस्ट्रिक्टमा पनि अटोमेटिकली हुन्थे, जस्तै तामाङ अनि लिम्बू 2002 र 2003मा सेड्युल ट्राइब हुँदा सिक्किममा ST बनिँदा दार्जिलिङ डिस्ट्रिक्टमा पनि अटोमेटिकली भएको थियो। यसरी यो कानुन दार्जिलिङ डिस्ट्रिक्टमा पालन हुँदा दार्जिलिङ सिक्किम विलय सेड्युल ट्राइबको अधिकारमा आजभन्दा अघि नै हुने देखिन्छ। तर बडो होसियारीसित केन्द्रको पोलिटिकल पावरमा रहेका सरकारले 2020सम्म SC ST बिललाई थाँतीमा राखी 2019 को सिक्किम विधानसभा इलेक्सनको एक वर्ष बाद मात्र यो बिललाई एक्टमा परिणत गरेको बुझिन्छ। यो यस कारणले भएको हो कि एससी एसटीको अधिकार सारा इन्डियामा पाइसकेका छन्। केवल सिक्किम अनि दार्जिलिङ डिस्ट्रिक्ट, जो सिक्किमको लस्ट टेरिटोरी हो, यो भूभागमा मात्र एसटीले, सेड्युल ट्राइबले अधिकार पाउन बाँकी छ। यसैले एसटीले, सेड्युल ट्राइबले यी भूभागहरूमा यो कानुन अनुरूप अधिकार पाए मात्र यहाँ भएका सबै एसटीहरूले रिजर्भेसन पाउनेछन्। र यही संवैधानिक कुरो मिलेर जाँदा समयमै दार्जिलिङ सिक्किम एकीकरण हुनेछ र दार्जिलिङ सिक्किम एकीकरणलाई कसैले रोक्न सक्दैन। र तपाईँहरूलाई यो भिडियो राम्रो लागे लाइक, सेयर अनि कमेन्ट गरिदिनुहोस् भनेर म अनुरोध गर्दछु। धन्यवाद।